कठैभरि।
नमस्ते दर्शकवृन्द, आज हामीले ब्याकग्राउन्डमा सुनिरहेका व्यक्ति हुनुहुन्छ हाम्रो नेपालका प्रसिद्ध सारङ्गी वादक तथा यसको योजनाकर्ता पनि हुनुहुन्छ। यसलाई विश्वभरि र यसलाई नेपालभरि जताततै लानलाई सहयोग गरिरहनु भएको छ। आज सिर्जना उत्सवको 66औं भागमा, सिर्जना उत्सव 66औं भागमा मैले स्वागत गर्न चाहन्छु श्याम नेपालीज्यूलाई। उहाँकै यो धुनबाट हामी यो कार्यक्रम आज सुरु गर्छौँ। श्याम नेपालीज्यू
नमस्कार
नमस्ते।
sir, thank you very much.
यहाँकै मिठो धुन सुनिरहँ, त्यसपछि म यहाँसँग कुराकानी अगाडि बढाउनेछु। फेरि पनि नमस्ते दर्शकवृन्द, आज हामीले बस्टन सिर्जना उत्सवको कार्यक्रमलाई अलि फरक रूपमा एउटा लोक संस्कृति र एउटा हाम्रो लोकबाजो र हाम्रो लोक सङ्गीतलाई, लोकगीतलाई अगाडि लिएर जान लागिरहनुभएका हाम्रा श्रद्धेय कलाकारहरू मध्येबाट बस्टनमा बस्दै आउनुभएका श्याम नेपालीज्यूलाई आज हामीले यो सिर्जना उत्सव कार्यक्रममा निम्त्याएका छौँ। हामीसँग अहिले दिपा राई पुन हुनुहुन्छ, अनेसास बस्टनको अध्यक्ष कवि दिपा राई पुन, त्यस्तै ममता कर्माचार्य हुनुहुन्छ, उहाँ सुनेर बस्छु भनिरहनु भएको छ। श्याम नेपालीज्यूलाई प्रत्यक्ष सुन्न उहाँ पनि यहाँ हाम्रो अगाडि उपस्थित हुनुभएको छ। मैले सर्वप्रथम श्याम नेपालीज्यूलाई यस कार्यक्रममा अघि नै स्वागत गरिसकेँ र श्याम नेपालीज्यू, के छ हजुरको अहिलेको हालखबर र के गरिरहनु भएको छ बस्टनमा?
पहिले सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। विशेष गरेर शब्दको जुन एउटा मिठो भलाकुसारी जुन हजुरहरूले कविता मार्फत संसारलाई एउटा ज्ञान प्राप्त पनि गराइराख्नु भएको छ। एउटा जुन बानीहरू छन्, जुन शब्दहरू छन्, ती शब्दले देशका कलाकारका सम्पूर्ण जगतको बारेमा त्यसलाई अति मिठो ढङ्गले अति राम्रो जुन एउटा पहलले प्रस्तुति जुन प्रत्येक नेपालीहरूको एउटा व्यथा कथादेखि लिएर धेरै कुराहरूलाई एउटै शब्ददेखि लिएर होइन विभिन्न आकारहरू शब्दको बनाएर जुन प्रस्तुति जसरी इन्द्राणी को रङहरू छन् त्यसरी नै हरेक शब्दहरू त्यसरी प्रस्तुत भएको छन्। त्यसको लागि सिर्जना जुन हजुरहरूले गर्नुभएको छ, सिर्जनाको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले बसाइमा चाहिँ विभिन्न ठाउँमा टिचिङदेखि लिएर आफ्नै कामहरू पनि मा व्यस्त छु र विशेष गरेर यसपालि मैले डकुमेन्ट्री फिल्म काम गर्न पाएको छु। त्यो डकुमेन्ट्री फिल्म चाहिँ पहिला नेपालमा अमेरिकन एम्बेसीबाट यो नेपालको ट्याटु भनेको चाहिँ अहिले हामीले ट्याटु भन्ने बित्तिकै हाम्रो नारीहरूमा जिउहरूमा गरेको देख्छौँ होइन, र त्यो ट्याटुजहरू चाहिँ विशेष गरेर हरेक ट्रकमा, हरेक गाडीमा अनि सायरी अथवा कविताहरू लेखिने गरिएको छ। त्यो बारेमा चाहिँ यसपालि डकुमेन्ट्रीमा मैले मेरो छोरा प्रिन्स र अरू भाइहरू, स्टुडेन्ट म्युजिसियनहरू भाइहरू, मेरो बाबुको समित्रहरूसँग मिलेर काम गरेको छु, जुन चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेको छ। र त्यो ट्याटु उहाँ पहिला चाहिँ अमेरिकन एम्बेसीमा चाहिँ कार्यरत हुँदाखेरि चाहिँ गर्नुभएको कामहरू, त्यसको रिसर्चहरू बारेमा उहाँले एउटा डकुमेन्ट्री फिल्म निकाल्नुभएको छ, त्यसको लागि कामहरू गरिरहेको छु भने अरू धेरै अब जस्तै यसपालि दिपेश भाइ, हाम्रो यो दिवस गुरुङ भाइसँग र संयुक्त धेरै कामहरू गर्न पाएको छु। र अनि म्यास कल्चर आर्टको कल्चरल डिपार्टमेन्ट भनौँ अब म्यासकै लागि प्रिनियर काम मैले गरिरहेको छु, टिचिङ, जुन चाहिँ स्पेसल्ली नेपाली बच्चाहरूले चाहिँ नेपालबाट अथवा कुनै पनि देशबाट हामी आएर जुन यो ठाउँमा बस्छौँ, यो बसिसके पनि हाम्रो एउटा मूल जुन कल्चर आर्ट र प्रिजर्भेसनको कुराहरू छन् त्यो पनि हामीले बोकेर आएका हुन्छौँ। र उहाँहरूको इच्छा चाहिँ के भन्दाखेरि यहाँको गभर्मेन्टले यहाँको नेपालीहरू जति पनि छन् उहाँहरूले आफ्नो कल्चरलाई नबिर्सुन् र उनीहरूले सिक्नु पाउनु मौलिक अधिकार हो भन्ने खालको त्यो जुन एउटा ग्रान्ट छ मैले पाएको छु। र मैले लास्ट इयर पनि त्यही काम गरेको थिएँ। र बस्टनमा हाम्रो सोफी श्रेष्ठ नानीले चाहिँ यसमा सारङ्गीहरू सिक्दै हुनुहुन्छ, सिकिरहनु भएको छ। र मलाई के खुसी लाग्छ भन्दाखेरि मैले नेपाल बाहिर आएर पनि आफ्नो मौलिकता र मौलिक भाषा, मौलिक बाजा र मौलिक सङ्गीतलाई चाहिँ यसरी अमेरिकामा बसेर पनि सम्पूर्ण नेपाली सँगसँगै विदेशीहरूलाई पनि हाम्रो सङ्गीतको बारेमा केही कुरा पढाउन र केही कुराहरू सिकाउन र केही कुरा सिक्न पाउँदा मलाई चाहिँ अति नै गौरव लागिरहेछ र त्यही नै मेरो कार्यहरू भइरहेछ भन्ने।
यसको मतलब हामीले आफ्नो कला, आफ्नो संस्कृति, आफ्ना मौलिक बाजाहरूलाई संसारभरि लान मद्दत गरिरहेका छौँ। श्याम नेपाली अहिले बस्टनमा बसेर सक्रिय रूपमा यो काम गरिरहनु भएको छ र हामीलाई धेरै खुसी लाग्छ। अब श्याम नेपालीज्यू नेपालको काठमाडौँमा जन्मिनु भएको हो। उहाँ रामशरण नेपालीज्यूको छोरा हुनुहुन्छ र नेपालको बारेमा अलिकति नेपालमा हजुर हुँदाको विषयमा सानो कुरा गरौँ, त्यसपछि हजुरको अलिकति सारङ्गीबाटै एउटा धुन सुनौँ अनि त्यसपछि फेरि अगाडि बढाउँ।
हजुर,
एकचोटि हजुर नेपालमा कहाँ जन्मिनुभयो अनि काठमाडौँको अनि स्कुलिङ कस्तो भयो एकचोटि छोटो रूपमा हाम्रो
मेरो जन्म चाहिँ किर्तिपुर 17 वडामा मेरो किर्तिपुरमा भएको हो र किर्तिपुर चाहिँ काठमाडौँबाट धेरै नै सँगै पहिलो युनिभर्सिटी भएको ठाउँ हो होइन। जुन ठाउँमा चाहिँ हामीले गरेका कामहरू जुन एउटा मेरो फ्यामिलीमा चाहिँ म चौथो पुस्ता जसले चाहिँ यो सारङ्गी अथवा गन्धर्व ट्रेडिसनल म्युजिकलाई चाहिँ संसारभरि लिएर जाने मौका पाएँ मैले एउटा होइन। एउटा त अनि त्यहाँ त्यो म जन्मेको जुन ठाउँ छ एउटा म्युजिकल इन्भाइरोमेन्ट पनि एकदम राम्रो। मेरो हजुरबाबा कान्छा मगर गन्धर्वज्यू हुनुहुन्छ र उहाँले चाहिँ पृथ्वीनारायण त्रिभुवनदेखिको गीतहरू, त्रिभुवनको पालाकोदेखि गीतहरू उहाँको होइन जीवनीबारे उहाँले गाउनुभएको छ।
हजुर
अनि त्यस्तै गरी मेरो हजुरबाको एकदमै पपुलर ए दाजु नसमाउ नारीमा जान्न म त डिजलको गाडीमा भन्ने गानाहरूदेखि लिएर त्यस्ता गानाहरू जुन गानाहरू अहिलेसम्म पनि रेडियोमा नबजेका अथवा त्यस्ता गानाहरू अहिलेसम्म पनि कुनै मिडियामा नबजिएका र प्यारिसको लुभ म्युजियममा अहिले पनि त्यहाँ एकदमै राम्रोसँग राखिएको छ।
हजुर,
ठुलो म्युजियममा, वर्ल्डको सबैभन्दा ठुलो म्युजियममा राखिएको छ। जुन गन्धर्व आर्ट र गन्धर्व म्युजिकको लागि जुन हजुरबाहरूले भनौँ न जति पनि गन्धर्व दाजुहरूले दिनुभएको एउटा कन्ट्रिब्युसन, एउटा उहाँहरूले दिनुभएको जुन मौलिक सङ्गीत छ, सायदै हामीले अहिले धेरै आधुनिक सङ्गीतहरू छन् जसमा चाहिँ हामीले क्लासिकलदेखि लिएर धेरै कुराहरू ती सङ्गीतहरू आएका छन्। त्यो सङ्गीतमा हामी धेरै रमाउँछौँ, तर विडम्बनाको कुरा के छ भने आफ्नो मौलिकता र आफ्नैपन भएको सङ्गीतलाई बिस्तारै बिर्सेका हौँ कि भन्ने भान छ। हाल त त्यसमा पनि धेरै प्रगतिहरू भएको छन् होइन। म भन्दिनँ कि नयाँ जेनेरेसनले अथवा पुराना पुराना पुस्ताहरूले गरेका कामहरू नराम्रो त छैनन् पनि, र धेरै धेरै राम्रो कामहरू पनि भएको छ। अझ पनि आफ्नो मौलिकता भएको र मौलिकता बोकेको कुराहरू चाहिँ अझ पनि कता कता हामी धेरै रिमिक्स भएको छ कि भन्ने जस्तो मलाई लाग्छ। त्यो एकदम प्रिजर्भेसन हुनुपर्छ। किन पनि प्रिजर्भेसन हुनुपर्छ भन्दाखेरि हाम्रा पुस्ताहरूले गरेका कामलाई हामीले चाहिँ राम्रोसँग निकालेर हेर्ने हो र राम्रोसँग हामीले बुझ्ने हो भने यो एकदमै इम्पोर्टेन्ट पनि छ। र यसले चाहिँ धेरै धेरै किसिमको चाहिँ सरी यो मेरो एउटा फोन
भिडियो हजुरको गयो। हजुर
धेरै किसिम सरी एउटा फोन आएछ।
हजुर हजुर
धेरै किसिमका प्रोजेक्टहरू चाहिँ जुन पुस्ताहरूले गर्नुभएको छ भनौँ, अहिलेको प्रोजेक्ट भनौँ अथवा त्यो बेलाको जुन साङ्गीतिक एउटा भेलाहरू, साङ्गीतिक एउटा जुन मेलाहरू छ नि, अहिले त्यो पोसिबिलिटी पनि त्यति छैन र भएको पनि देखिन्न होइन।
हजुर।
मतलब पहिलाभन्दा धेरै कम छन् हाम्रो चाडपर्वहरूदेखि लिएर हाम्रो यो सम्पूर्ण जुन अहिलेका पहिलाको जुन जुन हुन्थ्यो अहिले चाहिँ हुँदैन भन्नु खोजेको। र ती कुराहरू चाहिँ जुन मोमेन्टलाई चाहिँ क्याच गरेर अथवा जुन मोमेन्टलाई चाहिँ हामीले सम्मानपूर्वक राख्नुपर्ने कुराहरू छन् ती कुराहरू भइरहेको छैनन् र ती कुराहरूलाई चाहिँ अझै एक किसिमको अर्काइभ, एक किसिमको त्यसलाई राम्रो स्कुलिङदेखि लिएर के अरे अर्काइभसम्म त्यसलाई चाहिँ प्रिजर्भेसन गर्नुपर्छ भन्ने चाहिँ
तपाईँलाई यहाँको हिसाबमा यहाँको फेरि भिडियो अफ भएको छ।
मेरो फिल हजुर।
अब हजुरको एउटा मिठो धुन सुनौँ सारङ्गीमा। हामी सबैले म्युट गर्छौँ, त्यसले गर्दा सजिलो पनि हुन्छ।
हजुर
हजुरलाई म स्पिकर भ्यूमा राख्छु र हजुर मात्रै हुनुहुन्छ अहिले स्पिकरमा।
यो
दर्शकवृन्द, हामी यो सिर्जना उत्सवको 66औं भागमा छौँ। सारङ्गीको कथा व्यथामा हाम्रो श्याम नेपालीजी हुनुहुन्छ। उहाँसँग अझै धेरै कुरा गर्नेछौँ, हामीसँग रहिरहनु होला। हामीले यसलाई सेयर पनि गर्नेछौँ यस कार्यक्रमलाई विभिन्न फेसबुक च्यानलहरूमा र यहाँहरूले पछि पनि सुन्न सक्नुहुनेछ। अब फेरि श्याम नेपाली उहाँको मिठो एउटा सारङ्गी धुन।
हजुर।
Thank you Shyamji यो मिठो धुनको लागि। अब हामीले सारङ्गीको ऐतिहासिकदेखि लिएर यसको अन्तर्राष्ट्रिय करण गर्नमा हाम्रा नेपालका यी आर्टिस्टहरूको ठुलो हात छ, त्यस विषयमा पनि कुरा गऱ्यौँ। हजुरले यो सारङ्गी सम्बन्धी शिक्षा, अब त्यता व्यक्तिगततिर पनि जाउँ अलिकति, मान्छेलाई कसैको विषयमा जान्न धेरै रहर हुन्छ क्या, बाहिरी कुरोभन्दा पनि मान्छेको पछाडि जुन कथा छ त्यो जान्नलाई मान्छेले निकै नै रहर गर्छन्।
हजुर
अब हामी एउटा आर्टिस्ट हौँ, एउटा कलामा लागेका मान्छे हौँ, अगाडिपट्टि यहाँले बजाएको धुन सुन्ने कुरा छँदैछ, यहाँले भनेका कुराहरू सुन्ने कुरा छँदैछ।
हजुर।
आफ्नो विषयमा बताइदिनुहोस् न, तपाईँले सारङ्गी शिक्षा अथवा म्युजिकल शिक्षा कहाँबाट लिनुभयो?
मैले म्युजिकल शिक्षा मेरो घरबाटै मैले गरेँ होइन। कारण किन भन्दाखेरि एउटा जुन आफ्नो मौलिकता बोकेको जुन बाजाहरू छन्, मौलिकता बोकेको जुन भाषाहरू छन्, मौलिकता बोकेको जुन एउटा पन कर्खादेखि लिएर कथासम्म, कथादेखि लिएर घटनासम्म, घटनासम्म लिएर सत्यको कुरासम्म यही म्युजिकल्ली मैले घरबाट सिक्न पाएँ। अनि म एकदम ब्लेस छु। मेरो हजुरबाबा, मेरो बाबा हजुरको उहाँको चरण स्पर्शले गर्दा हुन्छ नि म आज अब मेरो आमा अझै सबैभन्दा धेरै त बाबा आमाहरूसँग, बाबा र हजुरबाबासँग त सिकेँ, तर उहाँको चाहिँ मेन शिक्षा र उहाँको मेन गाइडेन्सले गर्दा म आज यहाँसम्म आइपुगेको छु र म उहाँहरूलाई मेरो हृदयदेखि नै नमन भन्न चाहन्छु। र सायद उहाँहरू नहुनु भएको भए सायद म हजुरहरूको सामु हुन्थेन होला होइन।
अवश्य अवश्य अवश्य।
र अनि अर्को के छ भने फर्मल अब मैले क्लासिकल इन्डियामा पनि केही कुराहरू सिकेँ, तर मैले विशेष गरेर नेपालमै अब मेरो घरकै जुन घरानालाई चाहिँ बचाउनु पर्छ, म धेरै यो कुरामा चाहिँ एकदमै सचेत थिएँ। किन पनि भन्दाखेरि अहिलेको सबैजना अहिलेको वर्ग, अहिलेको जुन मान्छेहरूको मानसिकता छ, आफ्नो कुरालाई भन्दा बढी अरू कुरालाई चाहिँ सिक्ने, अरू कुरालाई चाहिँ गर्ने र आफ्नो जुन चाहिँ एउटा मौलिकता आफ्नोसँग भएको जुन धरोहर छ त्यसलाई बिर्सन चाहिँ धेरैले कोसिस गरेका छन्। मलाई चिन्ता लाग्छ, मलाई एकदमै दुःख लाग्छ, किनभने हाम्रो गन्धर्व म्युजिक बाहेक धेरै त्यस्ता व्यक्ति, धेरै त्यस्ता आर्टिस्टहरू जो चाहिँ त्यसको मास्टर हुनुहुन्छ, त्यो जो चाहिँ त्यसको चाहिँ एउटा एक किसिमले हेड मास्टर हुनुहुन्छ, र उहाँहरूले विभिन्न एउटा त हाम्रो समाजको एउटा प्रेसरले गर्दाखेरि त्यो बाजाहरू सिक्नेमा मनै नगर्ने होइन। अर्को के भने हाम्रो जुन समाज छ एकदम कुरीति समाज, जुन समाजले चाहिँ कहिले पनि एउटा कहिले पनि त्यस्ता व्यक्तिहरूलाई सम्मान कहिले गरेन, फटा जाली झेली दिमाग अलिकति उ भएका व्यक्तिहरूले मात्रै सम्पूर्ण जो चाहिँ राम्रो हातबाट अथवा उसँग भएको ट्यालेन्ट अथवा कामहरू गर्छन् तिनीहरूलाई जहिले पनि समाजबाट टाढा राख्यो। जो बाठा जो छ नि समाजमा चाहिँ अलिकति नराम्रो गर्ने व्यक्तिहरू जहिले पनि अगाडि आएका छन्, तर तिनीहरूको पतन पनि भएको छ, हामीलाई सबैलाई थाहा छ होइन। त्यही कारण मेरो विचारमा सबैभन्दा इम्पोर्टेन्ट पार्ट नेगेटिभ जानुभन्दा नि पोजिटिभमा अब आउने दिनहरूमा चाहिँ हामीले अबको जेनेरेसनहरूलाई कसरी प्रिजर्भेसनको लागि अगाडि लाने, कसरी आफ्नो मौलिक बाजा र आफ्नो धरोहरलाई कसरी बचाउने, त्यसप्रति देशले हामी सम्पूर्ण नेपालीले सोच्ने बेला आएको छ। किनभने भविष्यमा म देख्छु थुप्रै नेपालीहरू आफ्नो देश छोडेर विदेशमा बस्नु भएको छ होइन, केही न केही आफ्नो देशको लागि गर्छु भन्ने चाहिँ जहिले पनि मनमा लिनु भएको छ। र यही नै सही मौका हो जुन मौकामा हामीले आफ्नो भाषा, आफ्नो संस्कार, हाम्रो कल्चरलाई चाहिँ प्रिजर्भेसन गर्ने मोमेन्ट यही हो। यदि हामीले अब हाम्रो बाजाहरू घरमा सिउरिनी अथवा हाम्रो म्युजियममा राख्ने बेला होइन कि अब ती हातहरू तयार गर्ने बेला भएको छन्, जुन हातहरूले चाहिँ फेरि ती सारङ्गी, फेरि ती मुरली, फेरि ती टुङ्ना, फेरि ती मुर्चुङ्गा, फेरि ती बिनायो, फेरि ती मादल, फेरि ती सोरेटी भाका, फेरि ती लोक भाका, फेरि ती दोहोरी भाकाहरू सबै गाउने समय छ।
त्यही त,
यदि हामीले यसलाई अहिले पनि सोचेनौँ र यसलाई अहिले पनि राम्रोसँग यसलाई व्यवस्थित गरेनौँ भने भोलि पर्सि हामीले बजाउने भनेको डिजे मात्रै हुन्छ होला सायद, किनभने डिजेमा हामी
त्यही तपाईँले भने जस्तै मैले यहाँको कुरामा एउटा कुरा थपेँ। पहिला रामशरण नेपाली, झलकमान गन्धर्वहरूको बेला भन्दा सुधारिँदै आएको हो, तपाईँलाई त्यस्तो लाग्छ कि?
मेरो विचारमा टेक्निकल्ली धेरै सुध्रेको होला होइन, तर जुन किसिमको कम्पोज, जुन किसिमको त्यो बेलाको जुन गोल्डन पिरियड भन्छु म होइन, जुन बेलाको सुनौलो अवसर थियो सङ्गीतको, सङ्गीतकारलाई सम्मान गर्ने जुन एउटा हाई, रेडियो नेपालमा पनि यत्तिकै गाउनु पाउनु थिएन, त्यो बेलामा भोइस टेस्ट हुनुपर्थ्यो, फिल्टर भएर आउँथे होइन।
हजुर हजुर हजुर
त्यो बेला र यो बेलाको चाहिँ अहिले त घर घरमा सबैजनाको स्टुडियो छ, गर्न सक्छन् होइन। राम्रो नलाई पनि नराम्रोलाई पनि एउटा अटो मेसिन चलाइदिए पनि त्यो एकदमै राम्रो बन्ने अवस्था छ होइन, त्यो गाह्रो गाह्रो छैन।
हजुर
त्यही कारण मेरो बिचमा सबैभन्दा ठुलो ठुलो कुरा चाहिँ हाम्रो मौलिकतालाई बचाउन, त्यो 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 किसिमको त्यो बेलाको जुन मौलिकता बज्ने बेला थियो, त्यो बेलामा उहाँहरूले धेरै कुराहरू बचाउनु भएको थियो र तर त्यो कुराको अझ पनि राम्रोसँग सम्हार अथवा त्यसलाई मैले अघि नै कुरा भनिसकेँ हजुरलाई, अर्काइभ गर्नुपर्ने। अब मेरो हजुरबाको पहिलो गीत सुन्नलाई अथवा पुरानो गीत सुन्नलाई मलाई प्यारिसमा गएर सुन्नुपर्ने त्यो विडम्बना हो नि त।
हजुर
हाम्रो नेपालमा लोक गीतदेखि लिएर लोक भाकादेखि लिएर थुप्रै स्कलरहरू जो नेपालमा विदेशबाट आउनु भएको छ, उहाँहरूले चाहिँ के अरे नेपालको थुप्रो सङ्गीतहरूलाई चाहिँ आफ्नो रेकर्डिङमा क्याच गरेर अहिले हरेक म्युजियममा राखेका छन् नेपालको बारेमा। हिमाल जस्तै रुबिन म्युजियम हाम्रो न्युयोर्कमा छ, त्यस्तै गरेर हजुरको हार्वर्ड युनिभर्सिटीमा त्यति धेरै कुराहरू छन्। मेरो बाबा हजुरको पनि उहाँको जीवनी बारेमा अस्लो युनिभर्सिटीबाट हजुरबा झलकमान दाजु, त्यसै काला गन्धर्व, मेरो बाबाको बारेमा उहाँले एउटा व्यक्ति हुनुहुन्छ डक्टर हाङ्स, उहाँले चाहिँ उहाँको बारेमा PhD गर्नुभएको छ, उहाँको जीवनी बारेमा। भनेपछि हाम्रो सङ्गीत, हाम्रो मैले अघि अर्काइभको कुराहरू किन भनेको छु, हाम्रो बच्चाले भोलिपछि सङ्गीतको बारेमा पढ्नु पाए र त्यसमा चाहिँ PhD गर्नु मन लाग्यो भने त्यस्ता विषयहरू यति धेरै छन्। तपाईँको तराई हिमालदेखिको तराईसम्मको विभिन्न 4 जात 36 वर्णको जति व्यक्तित्वहरू हुनुहुन्छ नि, ती व्यक्तिहरूको बारेमा मात्रै केही कुरा लेख्यो भने उहाँहरूले थेसिस लेख्न सक्नुहुन्छ र आफ्नो मौलिक कुराहरूलाई चाहिँ संसारभरि युनिभर्सिटीदेखि लिएर स्कुलसम्म पुर्याउन सक्नुहुन्छ, कलेजदेखि युनिभर्सिटीसम्म पुर्याउन सक्नुहुन्छ भन्ने चाहिँ मैले देखेको छु। तर दुःखको कुरा के छ भन्दाखेरि हाम्रो अहिले पनि स्कुलमा गयौँ भने स्न्यार, त्यो अमेरिकाको भन्दिनँ म, अब युरोपदेखि सबैतिरको बाहिर देशको स्न्यार र अहिले पनि त्यो ठुलो त्यो बिहामा बजाउने बाजा जस्तो ढुङ ढुङ गरेर बजाएर राष्ट्रिय गीत गाइन्छ र प्यानिका राखेर संयुक्त टुङ्गादेखि लिएर के के धुनहरू बजाइन्छ भने त्यहाँ हाम्रो मौलिक बाजा बज्न सक्थे नि त, सारङ्गी बज्न सक्थे, मुरली बज्न सक्थे, मुर्चुङ्गा बज्न सक्थे, पञ्चे बाजाको झाल हरेक त्यो नौमती बाजाहरू बज्न सक्थे। ती बाजाहरू नबजिकन आज विदेशी बाजाहरू बजिरहेछन्। मैले भनेको विदेशी बाजा नबज्नु भनेको होइन, हामीले हरेक कुराको ज्ञान लिनुपर्छ, तर सबैभन्दा ठुलो कुरो हाम्रो मौलिक र हाम्रो धरोहर कहाँ छौँ र हाम्रो रुट्स के हो त।
होइन, एब्सोल्युटली।
जबसम्म त्यो कुरालाई हामीले व्यवस्थित अथवा त्यो कुरालाई हामीले बुझ्दैनौँ तबसम्म हामी जति नेपाली भने पनि हाम्रो आफ्नोपन चाहिँ हामीले एकदमै अझै पछाडि धकेलेको जस्तो मलाई लाग्छ।
Thank you श्याम नेपालीजी, आज हाम्रो बसाइमा हुनुहुन्छ, सिर्जना उत्सवको 66औं भाग हुनुहुन्छ। मसँग अहिले दिपा राई पुन्जी पनि हुनुहुन्छ, अनि शासकको
दिपा दिदीलाई मेरो पनि नमस्कार, अनि हाम्रो ममता दिदी पनि हुनुहुन्छ, सम्पूर्ण दर्शकलाई
हुनुहुन्छ ममताजी पनि हुनुहुन्छ, अनि प्लस सम्पूर्ण दर्शकलाई पनि हाम्रो कार्यक्रममा बसिरहनु भएको छ।
हजुर।
हामी आज जतिले भ्याउनु भयो ठिक छ, नभ्याए पनि हामीले यसलाई
ज्ञानी भएर सुनिरहेको छु है म।
दिदीको पनि मैले यहाँ सुनिरहेको छु, दिदीको यो जहिले पनि यो विशेष गरेर यो संस्कार, यो संस्कृति जुन विषयलाई लिएर अथवा दिदीले लेख्नु भएको कविताहरू छन् ती चाहिँ एकदमै मनमा गर्ने र अनि thank you दिदी तपाईँको यो कन्ट्रिब्युसनको लागि।
फेसबुकमा सेयर छौँ।
सम्पूर्ण नेपालीहरूले रसस्वादन गर्न पाएको छन् मिठा मिठा शब्दहरू भावनाबाट दिदीको, अनि हामी एकदमै कृतिज्ञता व्यक्त गर्न चाहन्छु सब, स्पेसली म, किनभने दिदीको शब्दमा म पनि एकदमै निर्भर हुन्छु कहिलेकाहीँ।
हामीले अब केही छिनमा दिपाजीको एउटा कविता पनि सुन्नेछौँ, तर मैले अझ एकपटक श्याम नेपाली तर्फै जान लाएँ।
धेरै धन्यवाद। म्युजिक नै सुनौ न भाइको त।
हाम्रो रामशरण नेपालीज्यू यहाँको बुवा हजुर हुनुहुन्छ, उहाँको एउटा मिठो गीत गिटारमा या भोइलिनमा सुन्न पाए, सुनाउन अलिकति सुनाउने सुन्ने नै रहर हुन्छ।
हजुर।
हजुरलाई थाहै छ म्युजिकलाई, म्युजिक भनेको त्यस्तो चिज हो, श्याम नेपालीबाट सुनौँ भन्ने सबैको रहर हुन्छ। एकचोटि हजुरले फेरि एकचोटि सुनाइदिन पर्यो, हामी म्युट बस्छौँ।
म केही शब्दहरू बाबाले गाउनु भएको त्यो पुरानो गानाहरू हुन्, म कोसिस गर्छु। माया कसले दियो नेप्टीलाई लाइटर, माया कसले दियो नेप्टीलाई लाइटर, कलकत्तामा बनेको ट्र्याक्टर, कलकत्तामा बनेको ट्र्याक्टर, माया मै दिनेछु तिमीलाई लाइटर, माया मै दिनेछु तिमीलाई लाइटर। कलकत्तामा बनेको ट्र्याक्टर, कलकत्तामा बनेको ट्र्याक्टर, माया कसले दियो नेप्टीलाई लाइटर, माया कसले दियो नेप्टीलाई लाइटर। घर बेटी नानी आँगनीमा देऊ न मलाई बास, आँगनीमा देऊ न मलाई बास, आँगनीमा देऊ न मलाई बास। अहिले बाबा आउने छन्, ढाङराङ ढुङरुङ गर्ने छन्, अहिले बाबा आउने छन्, ढाङराङ ढुङरुङ गर्ने छन्, परदेशी बाबु आँगनीमा दिन हुन्न बास, आँगनीमा दिन हुन्न बास, ओ आँगनीमा दिन हुन्न बास। अहिले बाबा आउने छन्, ढाङराङ ढुङरुङ गर्ने छन्, अहिले बाबा आउने छन्, ढाङराङ ढुङरुङ गर्ने छन्, परदेशी बाबु आँगनीमा दिन हुन्न बास, आँगनीमा दिन हुन्न बास, ओ आँगनीमा दिन हुन्न बास। छरीमा ज्यानले गुडैमा लायो, छरीमा ज्यानले गुडैमा लायो, लारे बरैमा बरिलै, लारे बरैमा बरिलै। उकालीमा जाँदा जाँदा, उकालीमा जाँदा जाँदा, औ दाजु ओ कसले पो बस्यो ध्यान, न मेरो बाबा न मेरो आमा, औ दाजु ओ कसले पो देला ज्ञान, जारीमा जानले उडैमा लाग्यो लहरे बरैमा भरिलाई, लहरे बरैमा भरिलाई।
Thank you sir, यी मिठा धुनको लागि। हाम्रा यी ओरिजिनल धुन हुन्, नेपालदेखि घुम्दै घुम्दै संसारभरि आएका छन्। श्याम नेपाली जस्ता कलाकारहरूले यस्ता धुनहरूलाई विश्वभरि, युरोपभरि, अमेरिकाभरि, बेलायतभरि, संसारभरि लानुभएको छ। हाम्रै नेपालमा म भन्न चाहन्छु, हाम्रै नेपालमा 2011-12 सालसम्म यी धुनहरू सुनाउनलाई कुनै रेडियो थिएन, कुनै मेसेज थिएन। यी घर घरमा गएर सुनाइन्थ्यो सारङ्गीको माध्यमबाट, हाम्रो मादलको माध्यमबाट, यस्तै हाम्रा लोकल बाजाहरूको माध्यमबाट। यस्तै बाजाहरूलाई संसारभरि लानुपर्छ र यसलाई वैज्ञानिक युज गरिनुपर्छ। विश्वले मानिराखेको नेपालले पनि यसलाई अगाडि ल्याउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। अहिले देखिन्छ श्याम नेपालीज्यू, अहिले जहाँ पनि लोकदोहोरी भइराखेको छ, विशेष गरी सारङ्गीलाई लोकधुनमै जोडिएको छ, लोक बाजाहरूमै जोडिएको छ। र अलिकति देख्दाखेरिमा जसले पनि जहाँ पनि कुनै कार्यक्रम गर्दा अगाडिपट्टि एटलिस्ट सारङ्गी बजाउने, हाम्रो सारङ्गीका आर्टिस्टहरू राखेर सारङ्गी बजाउने मान्छेहरूलाई अगाडि राखेर गरेको देख्दा मलाई खुसी लाग्छ। हजुरले के भन्नुहुन्छ त्यस विषयमा?
मलाई खुसी लाग्छ होइन, डेफिनेटली। तर दुःख के लाग्छ भन्दाखेरि हामीले राम्रोसँग हेर्ने हो भने कलाकारिताको जीवनलाई म अलिकति यहाँनिर अँगाल्न चाहन्छु। सरले एकदमै राम्रो क्वेसन पनि गर्नुभयो। यो किन भन्दाखेरि लायबिलिटीको कुराहरू भयो, ती व्यक्तिहरू अहिले कलाकारहरूको धेरै कलाकारको समस्या के देखेको छु भने उहाँहरू आजीवनभर आफ्नो कला क्षेत्रमा बसेर उहाँले जानेको कुराहरू दिनुहुन्छ, तर मैले कहिले पनि देख्दिनँ राज्यले होइन ती व्यक्तिहरूलाई सम्मान गरेको अथवा ती व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई चाहिँ जहिले पनि युज गरिने, जहिले पनि अब मिठो शब्दहरू राखेर उहाँहरू चाहिँ देशको गहनाहरू हुन् भनेर भनिन्छ, तर गहना मात्रै युज हुन्छ, तर त्यसको कहिले पनि भ्यालु हुँदैन होइन।
भ्यालु हुँदैन।
तर अहिले यो जुन नयाँ जुन पीडा, यो नयाँ पीडित आउनु भएको छ, उहाँहरूले धेरै नै चेन्ज ल्याउनु भएको छ मलाई जहाँसम्म लाग्छ। अहिले नेपालमा बल्ल बल्ल कपिराइटको कुराहरूदेखि लिएर त्यसमा अलिकति कामहरू हुन थालेको छ होइन। अनि त्यो सँगसँगै संस्थाहरू मिलेर कसरी हुन्छ कलाकारलाई चाहिँ एउटा सहुलियतता कसरी हुन्छ उहाँहरूको जीवनलाई अलिकति अगाडि लिएर जाने धेरै कार्यहरू त्यस्तो भएको छ। तर विडम्बनाको कुरा कस्तो छ भने नारायण गोपाल दाई जस्तो व्यक्तित्वहरू, उहाँहरू भनेको अब देशको दिग्गजहरू होइन, त्यसपछि थुप्रै त्यस्ता कलाकारहरूको चाहिँ धेरै कुराहरू हनन भएको छ। हामीलाई अब मैले त्यो धेरै कुराहरू भन्नु पर्दैन होइन। त्यही कारणले गर्दाखेरि अहिलेको मैले अहिले लाइबिलिटीको कुरा गरेँ, उहाँहरू बाँचिन्जल देशलाई दिनुहुन्छ, तर देशले चाहिँ खै मैले देख्दिनँ त्यति दिएको। थाहा छ मलाई, मैले अघि भने जस्तो सबैजना त्यस्तो हुन्न, तर धेरै जस्तो कलाकारहरूले चाहिँ धेरै पीडा बोकेको हामीलाई अवगत नै छ। पन सरलाई त अब मैले के भनौँ, हजुरलाई त त्यो क्षेत्रमा धेरै नै अगाडि बढ्नु भएको र अगाडि लाग्नु भएको र अनि त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति हामी सजग हुनुपर्छ र कलाकारले दिएको कुराहरूलाई चाहिँ हामीले लिन चाहिँ एकदम खुसी भएर रमाएर लिन्छौँ, एकछिन त हो नि गर्नुहोस् न भनेर भन्छौँ, तर उहाँहरूले आजीवन त्यसमा जीवन त दिएको हामीले कहिले पनि देखेका हुँदैनौँ। उहाँको रियाज, बिहानको रियाजदेखि होइन त्यत्रो ठुलो डेडिकेसन हुन्छ। जहिले पनि हामीले चाहिँ रमाइलो गर्ने त हो नि, मैले सङ्गीतलाई कहिले पनि रमाइलो देखेको छुइनँ होइन। सङ्गीत भनेको एउटा साधकहरूको लागि प्रार्थना गर्ने एउटा स्थल हो होइन। अहिलेको यो नयाँ युगमा भन्ने हो भने सङ्गीतबाट धेरै कुराहरू बिरामीदेखि लिएर धेरै व्यक्तित्वहरूलाई चाहिँ त्यसबाट निरोगी बनाएका छन्। त्यसले चाहिँ यति स्ट्रेसफुलको मोमेन्टमा मान्छेहरूलाई चाहिँ त्यसबाट रिलिफ गराएका छन् सङ्गीतबाट होइन। एउटा गीत सुन्यो भने नाच्न मन लाग्ने, जिउलाई पनि एउटा एक्सर्साइज हुने होइन।
हजुर।
तपाईँको मेरो मलाई जहाँसम्म लाग्छ दिमाग, तपाईँको सोल, मन, त्यसपछि तपाईँको शरीरलाई तरङ्गित बनाउँछ सङ्गीतले। अनि यो सातवटा जुन यो कस्मो एनर्जीको पावर सातवटा हाम्रो चक्र शरीरमा गइसकेपछि ती चक्रहरू सबै आधारित सङ्गीतका स्वरहरूले बनेका छन्, सारे गम पद निसा। यदि ती तरङ्गित भएर हाम्रो शरीरमा भने हामीलाई ऊर्जा र हामीलाई धेरै कुराहरू गर्न सकिने बनाउँछ। र ती कुराहरूलाई हामीले बिर्सिनु भएन। र मलाई जहाँसम्म लाग्छ जुन हाम्रो स्रष्टाहरू हुनुहुन्छ, अब आफ्नो जीवन त दिएर सङ्गीत गर्नुभएको छैन, उहाँहरूको जीवनमा एटलिस्ट मर्दाखेरि फेरि पैसा उठाएर छ नि त्यो व्यवस्था
सबैभन्दा अहिले
हुनु नपरोस् भन्ने चाहिँ म प्रार्थना गर्छु होइन।
बेस कुरो यहाँले यही उठाउनु भयो, यो पनि मलाई पनि साह्रै नै खड्केको। जिन्दगीभरि एउटा साधना गरेर पहाड मधेस तराई विश्वभरि एउटा भनौँ न इन्टरटेनमेन्टकै हिसाबमा, एउटा मेडिकल ट्रिटमेन्टको हिसाबमा आफ्नो त्यत्रो साधना सानैदेखि गरेको र पढेको लेखेको लिएर हिँडिराखेको हुन्छ।
अनि त्यही कारण
सरकारले त्यसलाई कुनै वास्ता गरेको हुन्न। इभन खेलाडीलाई गर्ने चलन थिएन, अहिले बिस्तारै सुरु भएको छ, हुनसक्छ बिस्तारै सुरु होला, तर यसरी गइरहेका कुराहरूलाई पनि सरकारले हेर्नुपर्छ भन्ने
तर अहिले सङ्घ संस्थाहरू मिलेर गर्नुभएको छ। अहिले रेकर्डिङको छुट्टै भएको छ, हजुर, कपिराइटको छुट्टैहरू भएको छ।
सुरु गर्नुभएको छ।
जस्तै शेषजीहरू हुनुहुन्छ, लक्ष्मणजीहरू हुनुहुन्छ होइन, उहाँहरूले धेरै यो कार्यमा सहयोग गर्नुभएको छ।
गर्नु
उहाँहरूलाई म यही मार्फत, यही प्रोग्राम मार्फत म सम्पूर्णलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद, तपाईँहरूले यति धेरै स्रष्टाहरूको सम्मान र माया गरेर यत्रो कार्यहरू गर्नुभएको छ होइन, त्यही नै भन्न चाहन्छु। हजुर,
खुसी लाग्यो। आज हामी सिर्जना उत्सवको 66औं भागमा सारङ्गीका कथा व्यथा र श्याम नेपाली छन्, तिनै कथा व्यथाहरू हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। अब भने दिपा राईजी पुन्जीको समय मिल्यो भने एउटा उहाँको मिठो कविता सुनौँ, अनि हामी सबैले मन पराउने। अनम्युट गर्नुहोला, आफूलाई अनम्युट गर्नुहोला।
छोटो सुनाउँछु। मलाई आज खास श्याम भाइलाई नै सुन्नु मन लागेको हो, तर अब हिजो पनि भन्नुभएको थियो है।
हजुरको कविता पछि फेरि श्यामजीलाई एउटा सारङ्गी धुनमा सुन्नेछौँ। हामी झन्डै 45 मिनट
म दिदीले यो अहिले कविता भन्दै गरेको बेलामा म ब्याकग्राउन्ड अलिकति ब्याकग्राउन्ड भन्दा पनि दिदीले जस आफ्नो नेपालको अब कुन भन्दै हुनुहुन्छ छैन थाहा छैन मलाई
ब्याकग्राउन्ड बजाउनुहुन्छ उहाँले, अघि हामीले सुन्यौँ पनि,
ए होइन, मैले यो अस्ति भर्खरै उस गरेको, मैले यो आमालाई सम्झेर लेखेको कविता छोटो है, त्यही सुन्नुहोस् ल।
कुन कविता। आहा आहा दिदी क्या बात, नेपाल आमा आहा।
झन् राम्रो त्यो।
नलेखेको कथा। आमा भन्नुहुन्थ्यो, नलेख्नु छोरी दुःखका कथाहरू, नसम्झनु कुनै आँसुका हरफहरू, जीवनको प्रत्येक अनुच्छेदमा अनुभवको उत्सव लेख्नु, तर आमा हरेक श्वासले हुल बाँधेर किन ल्याउँछन् कष्टकै भेलहरू, जहाँ जोगिएर बाँच्न बगरमा पलास छु। आदिम कालबाटै मनमा गढेका ऐना कथा कहाँ लेख्नु पर्दो रहेछ र, बरु प्रत्येक पाइला त्यहीँ ठोकिएर घाइते हुँदा सम्झन्छु, तिमीले नलेखेको कथा यस्तै पीडादायी हुन्थ्यो होला नि आमा। रसाएका तिम्रा आँखाहरू हाँसेको जब याद गर्छु, पहरामा अल्झेको चट्टानमा सुनाखरी मगमगाएको देख्छु। तिम्रै छातीको चट्टानमा म पनि उम्रिएर होला, हावा हुरी खडेरी झरी सबै सहन सक्छु आमा। त्यो तिम्रै छातीको चट्टानमा म पनि उम्रिएर होला, हावा हुरी खडेरी झरी सबै सहन सक्छु आमा। तर मनमा लागिरहन्छ कुनै नलेखिएको कथाले जीवनको उत्सव मनाइरहँ, कुनै नलेखिएको कथाले जीवनको उत्सव मनाइरहँ।
आहा, ममताजी पनि सुनिरहनु भएको छ। ममताजी शीघ्र स्वास्थ्य लाभको कामना, छिट्टै स्वस्थ हुनुहोस् भन्ने फेरि हामीले कामना गर्दछौँ। सबै हाम्रो दर्शक श्रोतावृन्दहरूलाई पनि अनुरोध गर्दछौँ ममताजीको स्वास्थ्यको कामनाको लागि। श्याम नेपालीजी हुनुहुन्छ आज हाम्रो, विशेष गरी जुनसुकै बाजा पनि बनाउनुहुन्छ, के के बाजा बजाउनुहुन्छ श्यामजी? अब यस्ता
त्यो 30-40वटा त बज्छ होला सर होइन, तर आज म एउटा आज म चाहिँ एउटा स्पेसली यो जुन मनाङतिर जाँदाखेरिको याकलाई ठ्याक्क देखेँ, चौरी गाई घुमेको, हिमाल हाँसेको, त्यो बारेमा एउटा भावना छ, प्रस्तुत गर्ने कोसिस गर्छु।
अब हजुर, हस्
अलिकति नेपालमा टुङ्ना जस्तै बज्ने बाजा, यो चाहिँ यहाँ अमेरिकन बाजा हो, तर यसलाई चाहिँ टुङ्नाको हिसाबले मिलाएको छ। र अनि म कोसिस गर्छु हजुरहरूले यसो आँखा चिम्लेर हेर्नुभयो भने ठ्याक्कै मनाङतिर ठ्याक्क याक र घोडा चढेर होइन, है ल हैया हुँदै आए है म आए है म देशयमा, आए है म देशयमा, आए है म देशैमा, हेर न हिमाल हाँसेको, आए हो हेर न हिमाल हाँसेको, चौरीले हेर न नाचेको, हेर न हिमाल हाँसेको, कहिले जान्छ दायाँमा, कहिले जान्छ बायाँमा, कहिले जान्छ दायाँमा हो, कहिले जान्छ बायाँमा, कहिले ढोकिन्छ ढुङ्गैमा हो, कहिले लड्छ पहिरैमा, ओ हिमाल हाँस्यो लौन, ओ चौरीले हेर न नाचेको, ओ छम छमी डाफेले पनि नाचेको, हेर न हिमाल हाँसेको, मनाङ याक जबै नाचेको।
हस्, हुन्छ।
याको बथाना धुलो छर्किँदै कमर मर्काँदै उडी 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 जाने मौसमी हावा चलाई, काली गण्डकी भाकेर, काली गण्डकी भाकेर, मनको कुरालाई साँचेर, काली गण्डकी भाकेर, मनको कुरा साँचेर, लसो हेर न हिमाल हाँसेको, हेर न हिमाल हाँसेको, हेर न डाँफे नाचेको, हेर न हिमाल हाँसेको। लासो।
जति सुने पनि सुनिरहँ जस्तो धुन बजाइरहनुहुन्छ श्याम नेपालीजी, प्रखर हुनुहुन्छ भनिहाल्नुभयो। 20वटा जति बाजा अगाडि राखे जुन पनि बजाउँछु। त्यसमा पनि विशेष गरी उहाँले बोकेर हिँडेको सारङ्गी नै हो विश्वको लागि। विश्वभरि अहिले बस्टन बसिरहनु भएको छ सारङ्गीकै उहाँ त्यसलाई अगाडि ल्याउनेदेखि लिएर विभिन्न किसिमका कन्सर्टदेखि लिएर रेकर्डिङदेखि लिएर उहाँको अनलाइन shyamnepali.com के थियो त्यसको एड्रेस?
हजुर, www.shyamnepali.com।
www.shyamnepali.com मा गएर हेर्नुहोला उहाँका क्रिएसनहरू, उहाँले लेखेका। अहिले यस विषयमा किताबहरू पनि प्रकाशन हुँदैछन्। अहिले यही सारङ्गी हाम्रो लोकबाजादेखि लिएर सारा चिजहरूका कार्यक्रमहरू गरिरहनु भएको छ। दर्शक यहाँहरू आज सिर्जना उत्सवको 66औं भागमा हुनुहुन्छ। हामी यसपछि पनि सिर्जना उत्सवमा नयाँ वर्षको इन्डिङमा राति 9:45 बजेदेखि सुरु भएर राति 12 बजे बस्नेछौँ।
हजुर,
चैतको मसान्तबाट वैशाख 1 गतेसम्म बस्नेछौँ। सबैलाई जानकारी भयो। यहाँहरू पनि हामीसँग सबै सिर्जना उत्सवमा कविता भनेर रमाउन चाहनुहुन्छ भने कविता भन्नको लागि हामीलाई सूचना गर्नुहोला। दिपाजी, म महेश्वर पन्त भएँ, त्यस्तै ममता कर्मचारी, गोवर्धन पूजा, हामीलाई खबर गर्नुहोला। हामीसँग 30-40वटा कविहरू हुनुहुन्छ। हामीसँग 2 घन्टा 2.5 घन्टा समय रहनेछ। नयाँ वर्ष लागेपछि पनि हामी केही कविताहरू सुनाउनेछौँ, हजुरहरू जोडिन सक्नुहुनेछ। र अब फेरि एकचोटि श्यामजीतिरै जान चाहेँ। यो अमेरिकाको यात्राको विषयमा एउटा छोटो बताइदिएर अनि हाम्रो एउटा मिठो फेरि लोक सारङ्गी धुन सुनौला। र हजुरको यो यात्रा यता कसरी हुन गयो अमेरिकामा, त्यसमा पनि बस्टन आउनुभयो, यसको छोटो चर्चा गरौँ।
मेरो खास के भयो भन्दाखेरि म 2014मा मेरो पहिलोचोटि अमेरिका म आएँ होइन। त्यो बेलामा चाहिँ खास के भएको थियो भन्दाखेरि यो ग्यालेक्स फेस्टिभल हुँदै थियो, अनि त्यो फेस्टिभलको लागि म कन्सर्टको लागि आएको थिएँ। त्यसमा चाहिँ लगभग 100,000 आर्टिस्टहरू भायोलिन बजाउनेदेखि लिएर सबैजनाहरू हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ भायोलिन भन्ने बित्तिकै अब यो फिडल इन्स्ट्रुमेन्ट चाहिँ भायोलिनलाई र सारङ्गीलाई हेर्ने हो भने एउटै एउटै त्यो भ्यालु भएको कारणले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट पार्ट भयो। अनि उहाँहरूले चाहिँ के भन्नु भने यो पनि युनिक इन्स्ट्रुमेन्ट छ, यसलाई बजाउनुपर्छ भनेर ग्यालेक्सी फेस्टिभलमा म बजाएँ। त्यसमा चाहिँ विशेष गरेर म हाम्रो तारा लिनहार्ड हुनुहुन्छ, जसले चाहिँ नेपालमा पहिलोचोटि अमेरिकन ब्लुग्रास अथवा old time music, roots of the music भनेको यहाँको पनि सङ्गीत हेर्ने हो भने ओल्ड टाइम म्युजिक चाहिँ यहाँको सबैभन्दा पुरानो सङ्गीतमा पर्छ होइन। त्यसमा चाहिँ मिश्रण एउटा अफ्रिकाको एउटा भन्नाले ब्लुजदेखि लिएर तपाईँको अफ्रिकाको पुरानो ओल्ड टाइम ब्लुजदेखि लिएर जसको ज्याजदेखि लिएर सबै कुरा यसमा आउँछ भने, र अनि आइरिस म्युजिकको मिश्रण र नेपाली लोकधुन पनि मिश्रण देखेको छु मैले यसमा। अब होइन, मैले अब आजभन्दा 1963मा रेकर्ड गरेको गानाहरू पनि भेटेँ, जुन चाहिँ मेरो हजुरबाले चाहिँ सानी सानी ए झिल्के नानी भन्ने चाहिँ गाना सँगसँगै त्यो यहाँसँग कता कता मिल्दोजुल्दो देखेको छु होइन, त्यो पनि भेटेँ। भनेपछि संसारको म्युजिक चाहिँ एउटा बाउन्ड्रीलेस छ होइन, अर्को युनिभर्सल छ। र अनि किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि यो भन्नलाई हाम्रो जति पनि यो सङ्गीत क्षेत्रमा बस्नुभएको व्यक्तिहरू छन् उहाँहरूले चाहिँ अब लोक सङ्गीतको कुराहरू गरौँ अथवा कुनै पनि आधुनिक कुनै पनि क्लासिकल म्युजिकको बारेमा कुरा गरौँ, ती सबै एक आपसमा चाहिँ कनेक्टेड छन् जहिले पनि होइन।
कनेक्टेड, इन्टरकनेक्टेड।
हजुर, त्यही कारणले मेरो विचारमा सबैभन्दा इम्पोर्टेन्ट पार्ट कहाँनिर छ भन्दाखेरि यदि हामीले देशको सबै झन्डाहरू निकालेर हेर्ने हो भने हामी एउटा ग्लोबल होइन, ग्लोबलमा छौँ, जहाँ चाहिँ बाउन्ड्रीलेस छ। त्यहाँ चाहिँ कुनै पनि झन्डा राख्ने बित्तिकै देश देखेको छ, तर झन्डा निकालिदिने हो भने त्यो देश बिना त्यो बियोन्ड एभ्रिथिङ छ। त्यही कारणले साङ्गीतिक यो ह्युमन कन्टिनेन्टल हिसाबमा यसो हेर्ने हो भने यो ह्युमन लाइफमा सबैभन्दा इम्पोर्टेन्ट पार्ट देखेको छ। जुन बेला खुसी, जुन बेला दुःख, जुन बेला मरण, जुन बेला जन्म हुन्छ, त्यो बेला हरेकचोटि त्यो सङ्गीतले चाहिँ साथ दिएको हुन्छ। त्यही कारणले मेरो विचारमा सङ्गीतको एउटा जुन एउटा भाव छ, यहाँको पुरानो भनाइ छ कि सङ्गीत भनेको मान्छेमा ऊर्जा थप्ने एउटा अनसिन माध्यम।
भन्न खोज्नु भएको चाहिँ विशेष गरी सङ्गीत जहाँ बसेर पनि गर्दा उही एउटै कुरा हो।
हजुर
म अमेरिका छु तापनि म त्यही सङ्गीत साधन गर्दैछु भनिरहनु भएको।
हजुर हजुर। अनि धेरैले के भन्छन् भने अर्को देशबाट बाहिर बसेर तपाईँले के गर्नु भएको छ र तपाईँले, अनि मैले देखेको के छ भन्दाखेरि हामीले देशमा बसेर झन्डा लिएर मात्रै म नेपाली हुँ भनेर भन्नुपर्छ जस्तो लाग्दैन। हामीले बाहिर बसेर पनि प्रत्येक नेपालीहरूले बसेर देशको लागि र अब सङ्गीतको लागि र हामीले यहाँ अझै भनौँ भने नेपालको जुन स्तर छ, जुन सङ्गीतको भनौँ अथवा कुनै कलाको छ नि, त्यो जब बाहिर आएपछि त्यसलाई फिल्टर भएर फेरि नेपालमा जान्छ नि, तब त्यसको महत्त्व है हाम्रो यस्तो कुरा रहेछ भन्ने कुरा। मैले अघि रिसर्चको कुराहरू गरेँ हजुरलाई, आर्काइभको कुराहरू गरेँ, ती कुराहरू एकदमै एकदमै अबको दिनमा इम्पोर्टेन्ट छ होइन। त्यही हो। अब यो जेनेरेसन वाइज जसरी जान्छ, तब हामीसँग अब एक समयमा पैसा थिएन होला। यो देशलाई पनि हेर्नुहुन्छ नि, पहिला त सबै म्युजिसियन सबै आर्टिस्टहरूलाई धेरै समस्या थियो। जब आर्थिक रूपले अथवा जब देशलाई चाहिँ उन्नतिको एउटा मार्ग लगिसकेपछि सबैको सुधार हुँदै आउँछ नि, त्यस्तै गरेर मेरो विचारमा संसारको जता पनि हेर्नुहुन्छ भने यो रुट्स म्युजिकको त्यो त्यसको हेबिचुअल भनौँ न, त्यसको त्यो चाहिँ त्यति सजिलो थिएन, त्यसलाई चाहिँ बिस्तारै अपग्रेड हुँदै गएको छ। र आशा गर्छु स्पेसल्ली म आज मेरो गन्धर्व दाजुभाइ दिदीबहिनीहरूले धेरै नै दुःख गर्नुभएको छ उहाँहरूले, र उहाँहरूको ओरिजिनल म्युजिकहरू सबैजनाले तितर मितर गरेर लिएर के के गरे गरे त्यो अब आफ्नो ठाउँमा छ होइन। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले दिएको कन्ट्रिब्युसन चाहिँ सम्पूर्ण नेपाल र सम्पूर्ण नेपालीहरूले सदैव मुटुमा राखेर बस्नु भएको छ होइन। म त्यसमा चाहिँ एकदमै स्योर छु, एकदम कन्फिडेन्सली भन्न चाहन्छु। र अब त्यही
बाहिर बस्नेले पनि म्युजिकलाई त्यत्तिकै माया गर्नु भएको छ भन्ने यहाँको धारणालाई मैले एकदमै स्वीकार गरेँ।
हो, डेफिनेटली मैले अघि भनिहालेँ सबै संस्कारमा भनौँ न, हजुरहरूले जब कविता सिर्जना जुन गर्नुभएको छ नि, त्यो पनि त एउटा अरू भाषामा त लेख्नु भएको छैन, नेपाली नै भाषामा लेख्नु भएको छ र सकेसम्म सबै नेपालीलाई समेट्ने कोसिस गर्नुभएको छ होइन।
नेपालीमै लेख।
त्यही कारण मेरो विचारमा हामी भित्र बसौँ या बाहिर बसौँ, जहाँ बसे पनि एउटा देशलाई तिर्ने ऋण हामीले सङ्गीत मार्फतबाट होस्, लेखाइबाट होस्, कविता मार्फतबाट होस्, नयाँ सृजना गरेर होस्, र हामी मात्रै भनौँ यहाँ सम्पूर्ण कार्य गरेर बस्नुभएको डक्टर इन्जिनियरदेखि सम्पूर्ण छन् होइन। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले धेरै कन्ट्रिब्युसन गर्नुभएको छ देशको लागि। र डेफिनेटली हामी सबै संयुक्त छौँ र एउटै निलाकारमा छौँ होइन, एउटै गोलमा छौँ होइन सर। सो I wish हो नि, I wish really really
एउटै हामी musically हामी टाढा छैनौँ र अहिले त अब मिडियाहरूले यति स्मार्ट इन्टरनेट
सानो बनाइदिइसक्यो,
सिस्टमहरू, यति स्मार्ट मिडियाहरू भए जसले गर्दा हामी एकछिनमा अहिले हामी आफ्नो आफ्नो सिटीमा बसेर बस्टनकै पनि वरिपरि बसेर हामी चारजना जोडिएका छौँ। विश्वभरिले हामीलाई हेरिरहनु भएको छ।
कोठामै बसेर जोडेको छौँ नि हामी त अहिले त।
एउटै सिटीमा पनि फरक फरक बसेर आफ्नो आफ्नो विन्डोबाट जोडिएका छौँ। अब यस्तो अवस्था आइसकेकोले अब श्याम नेपालीलाई खोज्नलाई नेपालदेखि प्लेन चढेर अमेरिका आइरहन पर्दैन, त्यो अवस्था छ। र श्याम नेपालीजीले जे दिइरहनु भएको छ यहाँका लोक संस्कृति, लोक संस्कार अनि नेपाली भाषा साहित्य प्रवर्धन को लागि यति धेरै मान्छेहरूले जति गरिरहनु भएको छ, सायदै मलाई यस्तो लाग्छ नेपालमा भन्दा बढी अहिले नेपाली भाषा संस्कृति प्रवर्धनको कुरा भएको छ। म श्यामजी
अर्को कुरा के भएको छ भन्दाखेरि साँच्चीकै जब हामी आफ्नो देशबाट टाढा भएको छौँ, भनौँ न अब अहिले बस्टनकै कुरा गर्ने हुने भने जिभेन्सी, तमु समाज, नेवार समाज, जति पनि समाजहरू मिलेर आफ्नो संस्कारलाई कसरी हुन्छ अगाडि बढाउने, त्यहाँभन्दा अझै राम्रो त्यहाँभन्दा राम्रो कसरी गर्न सकिन्छ, कसरी हाम्रो जेनेरेसनलाई हाम्रो कल्चर के हो भनेर प्रस्तुतिदेखि लिएर उहाँहरूले फेस्टिभलदेखि लिएर यो हरेक वर्षको हाम्रो के अरे तिजदेखि लिएर दसैँसम्मको होइन कार्यक्रमलाई पनि सञ्चालन गरेर देउसी कार्यक्रम गरेर त्यत्रो पैसाहरू होइन गरेर हामीले भवनै भनौँ न भवनै क्रिएट गरिरहेछौँ भने यो सबै कारण किन पोसिबिलिटी भने कला क्षेत्रदेखि लिएर सम्पूर्ण त्यहाँ बस्ने व्यक्तित्वहरू जो चाहिँ आफ्नो अदामा बसेर आफ्नो रिस्पोन्सिबिलिटी कामहरू गरिराख्नु भएको छ होइन।
कार्यक्रम भयो, त्यही नै बनाइरहेछौँ। हो,
म अनि उहाँहरूलाई पनि यो सबै सम्पूर्ण उहाँहरूलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु। हाम्रो समाज, हाम्रो सङ्गीत, हाम्रो संस्कारलाई चाहिँ यति धेरै माया ममता दिएर हामीले बचाएका छौँ।
धन्यवाद होइन, त्यही त
आशा होस् भोलिको जेनेरेसनले चाहिँ हाम्रो बारेमा खोज्नलाई अथवा हाम्रो बारेमा भन्दा हाम्रो संस्कृति र संस्कारको बारेमा बुझ्नलाई धेरै टाढा जान नपरोस्, उनीहरूले यसको बारेमा धेरै रिसर्च र धेरै चाहिँ होइन टास्कपूर्ण काम गर्न पाउन् भन्ने चाहिँ होइन हाम्रो चाहिँ आशा त्यही त हो नि सर।
नपर, त्यही हो। अनि अब मैले भनौँ न सबैलाई प्लस श्याम नेपालीज्यूलाई पनि जानकारी दिउँ, अन्तर्राष्ट्रिय साहित्य समाजले पनि यस्ता विदेशमा बसेर लेख्ने, इभन नेपालमै बसेर लेख्नेको पनि छ अनेसासमा, उनीहरूले पनि विभिन्न पुरस्कारको व्यवस्था गरेको छ। त्यस्तै गरेर अर्को मैले सुरुमा नदेखेको यो लोकतिर काम गर्ने, लोकबाजा, लोक संस्कृति, लोकगीत, लोक हामी त लोकबाटै आएका हौँ नि। पहिला जन्मदाता मान्छे त अमेरिकन पनि होइन, नेपाली पनि होइन, आधुनिक पनि होइन, पुरानो पनि होइन, जन्मदाता सिर्फ एउटा डल्लो जन्मेको हुन्छ। अनि त्यसले पहिला बोल्नु भनेकै उसको पहिला लोक संस्कृति सुरु भयो, अनि अङ्ग्रेजी बोल्ला, अनि आधुनिक भन्ला। त्यो हुनाले लोक भनेको यस्तो चिज रहेछ जहाँ चराले सुसेलेको, चराले गाएको, मान्छे चिच्याएको स्वरबाट स्वर बनाएर त्यसमा शब्द राखेर गर्ने चिज रहेछ। त्यसमा त मैले के जानकारी गराउँछु भने, अनि त्यसमा चाहिँ मैले पनि एउटा यसो विचार गरेँ, कालीभक्त पन्त हाम्रो हजुरबाबु लोक साहित्यको, उहाँको विषयमा राखेर एउटा पुरस्कार राखौँ भनेर लोक साहित्यको पुरस्कार हामीले सुरु गऱ्यौँ 2 वर्ष अगाडिबाट।
हजुर।
र पहिला हाम्रो सत्यमोहन जोशी ज्यूले प्राप्त गर्नुभयो त्यो। त्यसपछि लोक साहित्यको लागि अलिकति उत्खनन गरेको हुनाले अलि भर्खर काम गर्दै गरेको मान्छेलाई दिउँ भन्ने हिसाबले हाम्रो समितिले उ गरेकोले कृष्ण कँडेलले पाए। त्यस्तै अब यो वर्ष कोभिडले गर्दा देखिहाल्नुभयो, अब यो वर्षको अर्को वर्ष सायद दुईवटा या एउटा अर्को वर्ष हुन्छ, यसो निरन्तर। त्यस्तै अर्को जानकारी के गराउन चाहन्छु भने एनआरएनले अहिले दुईवटा पुरस्कारको आयोजना गर्दैछ। अब 21 को कन्भेन्सन सेप्टेम्बरमा जुन दुबईमा हुन्छ भाषा साहित्यको कन्भेन्सन, त्यसमा भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समिति भनेर अहिले एनआरएनले उपसमिति थियो, अहिले समिति बनाएको छ। अनि त्यसमा चाहिँ फेरि भाषा र संस्कृति भन्ने दुईटा उपसमिति हामी अन्तर्गत राखेको छ। अब यसमा चाहिँ हामीले के गर्दैछौँ, अब एउटा पुस्तक पुरस्कार र एउटा संस्कृति सम्पदा संरक्षण पुरस्कार भनेर, जसले हाम्रो नेपाली भाषालाई निरन्तर रूपमा संस्कृतिलाई, बाजाहरूलाई सम्पदा प्रवर्धन गरेको छ तिनीहरूलाई भनेर दुईटा पुरस्कार सायद यो वर्ष एउटा, अर्को वर्षबाट दुईटा हुन्छ। अब हामी अहिले फन्ड रेज क्रममा छौँ, 40-50 लाखको अक्षय कोषको टार्गेट छ, 20-25 लाख पुगी पनि सकेको छ बाई the way. अब यो सेप्टेम्बरसम्ममा गर्दैछौँ। यो पनि मैले जानकारी गराएँ। र भन्दा भन्दै एउटा अब हामीले 1 घन्टा नाग्यौँ, हजुरलाई केही भन्न मन लागेको छ हजुरले त्यो भन्नुहोस् र हजुरको अझ एउटा लोकधुनमा मिठो सारङ्गीको धुन सुन्दै म त्यसबाट अफ हुनेछु। र हजुरको केही छ अब मैले सोधिहाल्नुपर्ने अथवा मलाई केही भन्नु थियो भन्ने छ?
मेरो अब हामीले यो गन्धर्व प्रोजेक्टको लागि मैले जुन अघि सोच बनाएको छु होइन, नेपालमा पनि अब हामीले चाहिँ एउटा स्थान जुन स्थानमा चाहिँ नेपाली यो यसलाई चाहिँ सारङ्गी भिलेज भनेर नामाकरण गरेको छौँ।
गन्धर्व प्रोजेक्टको कुरा थियो हजुर। आहा,
अनि त्यसमा चाहिँ विशेष गरेर वर्ल्डकै मान्छेहरूले नेपाली सङ्गीत सिक्नलाई अथवा नेपाली भाषा, नेपाली संस्कार सिक्नलाई त्यो ठाउँमा जानु पाउनु र अर्ग्यानिक खानादेखि लिएर तपाईँको संसारको आर्टिस्टहरू मिटिङ पोइन्ट हुने ठाउँ हामीले सोच राखेका छौँ। कति पोसिबिलिटिज हुन्छ थाहा छैन, हामी अगाडि बढिरहेछौँ होइन। काम कोभिडले तपाईँले भन्नुभएको जस्तै गरेर धेरै कुराहरू बात अर्चना आइरहेको छ। त्यो बाबत पनि यसपालि भर्खरै मेरो भाइ दीपक नेपालीज्यू र अरू दुईजना व्यक्तित्वहरू मिलेर एउटा गन्धर्व ग्रन्थ भनेर किताब गन्धर्व किताब निकालेका छन्, जुन गन्धर्व जीवनी र त्यसमा अरूले गरेका केही कुराहरू मात्रै टिपेर लेखेका छन्।
हजुर
यसमा चाहिँ प्रयास त सबै सम्पूर्ण कुराहरू चाहिँ यसमा भाषादेखि लिएर त्यसको कल्चर आर्टको बारेमा, गन्धर्व सङ्गीतको बारेमा धेरै कुराहरू चाहिँ त्यसमा प्रष्ट रूपले एकदमै लेख्नु भएको छ र आशा छ त्यो चाहिँ सम्पूर्णमा आइपुग्छ। म यो विशेष गरेर सिर्जना उत्सव जुन अहिले जुन हजुरहरूले यो प्रोजेक्ट गर्नुभएको छ, यो कविताकै विषयमा भएर कारणले गर्दाखेरि दुई लाइन म यो गिटार र उसमा, गिटार त होइन, यो यसमा चाहिँ म कविता भन्न चाहन्छु। र यो चाहिँ विशेष गरेर मेरो भाइ दीपक भाइले लेख्नु भएको र नेपालमा साँच्चीकै कति धेरै समस्या छ होइन, त्यो समस्यालाई लिएर आजभन्दा केही वर्ष अगाडि मेरो भाइले यो हजुरहरूले युट्युबमा कृपा अनप्लगमा हेर्नु पनि सक्नुहुन्छ, बाबुले गाउनु भएको छ र सङ्गीत मैले गरेको छु यसमा।
हजुर,
तर म आज चाहिँ कविता भन्न चाहन्छु अनि त्यसपछि अन्तिममा म गाना एउटा गान्छु। आज मेरो नेपाललाई कस्तो बैरी लाग्यो, उजाड सिउँदो काख रित्तो कसको आँखा लाग्यो। आज मेरो नेपाललाई कस्तो बैरी लाग्यो, उजाड सिउँदो काख रित्तो कसको आँखा लाग्यो। दुध बग्ने दुधको सीमा आज रगत बगेछ, सधैँ घन्की बज्ने मादल आज बज्न छाडेछ। पिरतीको गीत गाउँदै उड्ने डाँफे चरी, पिरतीको गीत गाउँदै उड्ने डाँफे चरी, विलापको वेदनाले कठैभरि मरी, कठैभरि मरी। आज मेरो नेपाललाई कस्तो बैरी लाग्यो, उजाड सिउँदो काख रित्तो कसको आँखा लाग्यो। आँसु बग्यो स्वयम्भूको हिंसा यहाँ देख्दा, आँसु बग्यो स्वयम्भूको हिंसा यहाँ देख्दा, सगरमाथा थाकिसक्यो लास गन्दा गन्दा। आँसु बग्यो स्वयम्भूको हिंसा यहाँ देख्दा, सगरमाथा थाकिसके लास गन्दा गन्दा। चिच्याउँदै नेपाल आमा भन्छन् मुक्ति देऊ, चिच्याउँदै नेपाल आमा भन्छन् मुक्ति देऊ, शान्ति दिन गौतम बुद्ध फेरि जन्म देऊ, फेरि जन्म। आज मेरो नेपाललाई कस्तो बैरी लाग्यो, उजाड सिउँदो काखरी कसको आँखा लाग्यो, कसको आँखा।
Thank you. यति मिठो धुनसहित अहिले कवितालाई पनि ब्याकग्राउन्ड धुनमा सुन्दा धेरै मिठो हुन्छ। ब्याकग्राउन्ड धुनमा मैले पनि कहिले कहिले आफैले त्यो ट्युन राखेर हार्मोनियम पहिला बजाएर अनि ब्याकग्राउन्डमा राखेर अहिले प्रयास गर्ने गरेको छु मैले पनि। अहिले म धेरै बाजा बजाउँदिनँ, एक दुईवटा अलिअलि हो। श्यामजीले धेरै बाजा बजाउनुहुन्छ। अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। आज उपस्थित हाम्रो श्याम नेपालीजी अनि दिपाजी, ममताजी र म महेश्वर पन्त, हामी सबै अब बिदा हुने बेला आएको छ। र अहिले श्याम नेपालीजीले आफ्ना केही कुराहरू राख्नुभयो। उहाँ अहिले बस्टनमा हुनुहुन्छ। उहाँको www.shyamnepali.com मा गएर उहाँले गरेका कामहरू हेर्न पाइन्छ। त्यस्तै बस्टनमा हाम्रो सिर्जना उत्सव, त्यस्तै गरेर बस्टन देउसी भैलो, हाम्रो नेपाली कम्युनिटी सेन्टर ब्रेन्ट्रीमा पनि धेरै ठुलो सहयोग गरिरहनु भएको छ। श्याम नेपालीजीले उहाँको गीत, उहाँले देउसी भैलोमा हामीलाई गर्नुभएको सहयोग र अन्य कन्सर्टहरू पनि गरेर हामीले फन्ड रेज पनि गरेका छौँ। र एउटा जल्दो बल्दो र अझै पनि भनौँ न, अझै पनि त नभनौँ, धेरै यङ हुनुहुन्छ, सधैँ सक्रिय रहिरहने मान्छे हुनुहुन्छ। उहाँको यो मिठो धुन सुन्दै हामी बिदा हुनेछौँ, लाइभ कट अफ हुनेछ। उहाँले यो गीत बजाउनुहुन्छ, बजाएपछि हामीले पनि बिदा मागिसकेका हुनेछौँ। श्यामजी, हजुर पनि बिदा माग्न सक्नुहुन्छ। हामी धुन एकछिन सुनिरहन्छौँ र हामी कट अफ हुनेछौँ र आजको सिर्जना उत्सव 66बाट यहाँहरूबाट हामी बिदा चाहन्छौँ। दिपाजी, ममताजी, श्यामजी, हामी सबै हस्, धन्यवाद सुनिदिनु भएकोले। सुन्दै गर्नुहोस् श्यामजीको सारङ्गीमा यो मिठो सारङ्गीको धुनसँगै हामी लाइभ अफ हुनेछौँ। अहिले हामी लाइभै छौँ केही समय।
म फेरि एकचोटि सिर्जना उत्सव जुन यो प्रोग्राम अर्गनाइज गरेर यो सिचुएसन कोभिडको छ, सबैजनालाई गाह्रो सिचुएसन छ, त्यसको लागि जसले आफ्नो जीवन गुमाउनु भएको छ उहाँहरूको प्रार्थनाको लागि पनि यो धुन बजाउँदैछु र उहाँको आत्मालाई राम्रो होस्, सुख होस्, होइन सर। र जो कोही आफ्नो देशबाट टाढा बस्नु भएको छ उहाँहरूको लागि पनि यो धुन छ। जो कोही साँच्चैकै कर्मथल र कर्म गरिरहनु भएको र स्पेसली डक्टर, इन्जिनियर सम्पूर्ण जसले आफ्नो ठाउँमा बसेर पुलिसदेखि लिएर सम्पूर्ण आफ्नो कार्य गरेर यो सिचुएसनमा पनि निडर भइकन गाह्रो सिचुएसन हुँदा हुँदा पनि उहाँहरू गएर सम्पूर्ण जनसेवा गर्नुभएको छ। त्यसको लागि म हृदयदेखि नमन गर्न चाहन्छु र यो प्रोग्राम राम्रो अर्गनाइज गरिदिनु भएकोमा हजुरलाई र सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत र मेरो दर्शकहरूले चाहिँ सधैँभरि यसरी माया र आशीर्वाद दिइरहनु भन्ने चाहिँ म प्रार्थना गर्दै यो धुन सुनाउँछु।